नमस्ते, नमस्कार सबैमा। आउनुस्, आजको लाइभ क्लासमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका साथमा मेरा इष्टमित्रहरू सबैलाई स्वागत छ। र आजको लाइभमा म अहिले अप्सनल म्याथको सल्भ गर्न गइरहेको छु। अप्सनल म्याथको बाँकी प्रब्लमहरू जुन थियो, अस्ति मैले अप्सनल म्याथको ग्रुप ए को प्रश्नहरू सेट 1 को, 2 को, 3 को, 4 को, 5 को यो सेटहरू मैले सोल्भ गरेँ। आज बी सेटको क्वेसनहरू सोल्भ गर्ने तर्खरमा छु, किनभने यो 4-5 वटा सेटहरू सोल्भ गरिसकेपछि मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले त्यसै गरी बाँकी क्वेसनहरू सोल्भ गर्नुहुनेछ। उहाँहरूले पनि जबसम्म प्र्याक्टिस गर्नुहुन्न तबसम्म आत्मविश्वास बढ्दैन। Practice makes a man perfect. So practice is necessary for all of you. अब यो अप्सनल म्याथको अब म दोस्रो ग्रुपमा गइरहेको छु, जो समूह ख को नामले चिनिन्छ। र यो अप्सनल म्याथको यहाँ ग्रुप बी को क्वेसन तपाईहरुले देख्न सक्नुहुन्छ। यो जुन रेड लगाएको छ यसमा म जुम गरेर यसलाई निकालौँ। यहाँ छ फर्स्ट सेटको समूह बी को क्वेसनहरू देखिन्छ होला। र बिना कुनै ढिलो नगरिकन मैले आजको यो लाइभको पहिलो प्रस्तुतिको रूपमा समूह ख को पहिलो प्रश्न 11 नम्बरको म बाट सुरु गर्न गइरहेछु। र 11 नम्बरको प्रश्न यस प्रकार छ। यदि 2x cube minus 7x square plus x plus 10 is equal to x minus 1 into qx plus r भए शेष r र भागफल qx पत्ता लगाउनुहोस्। यहाँ रिमाइन्डर पनि निकाल्नु पर्नेछ र कोसेन्ट पनि निकाल्नु पर्नेछ। र यहाँ यो डिभिडेन्ट हो, यो तपाईले देख्न सक्नुहुन्छ। यो के हो? डिभिडेन्ट हो, यो डिभाइडर हो, यो कोसेन्ट हो र यो रिमाइन्डर हो है। किनभने भागको जुन एउटा नियम हुन्छ जसलाई अल्गोरिथम अफ डिभिजन हामी भन्छौँ, त्यो तपाईहरुले सुन्नु भएको होला। म यहाँ देखाउँछु, यतातिर रफ म देखाउँछु है। अल्गोरिथम अफ डिभिजन भन्छौँ। यसमा के हुन्छ? Dividend is equal to divisor into quotient plus remainder हुन्छ। Dividend is equal to divider yeah divisor into quotient plus remainder. यसलाई हामी के भन्छौँ? अल्गोरिथम अफ डिभिजन। भागको यो हरेक कुनै पनि भागमा यो कुरा लागू हुन्छ। अर्थात् भनौँ डिभाइजर लिएर कोसेन्टसँग मल्टिप्लाई गरेर अनि त्यसमा रिमाइन्डर एड गर्छौँ भने के आउँछ? डिभिडेन्ट आउँछ। डिभिडेन्ट भनेको भाज्य हो, यसलाई नेपालीमा हामी भाज्य भन्छौँ। डिभाइजर भनेको भाग गर्ने भाजक हो र कोसेन्ट भनेको भागफल हो, रिमाइन्डर भनेको शेष हो। त यो अल्गोरिथम अनुसार हामीलाई डिभिडेन्ट पनि दिएको छ, डिभाइजर पनि दिएको छ, अनि कोसेन्ट र रिमाइन्डर निकाल्नु पर्ने हो। त हेर्नुस्, यहाँ मैले 11 नम्बर क्वेसनको सबभन्दा पहिला म सोल्भ गर्दैछु।
यसलाई म सिन्थेटिक डिभिजनमा गर्न चाहन्छु, किनभने सिन्थेटिक डिभिजनमा तपाईहरुलाई थाहा होला एकैचोटिमा कोसेन्ट र रिमाइन्डर दुईटै निस्किन्छ। त यसको लागि हामीले के गर्नुपर्छ, डिभिडेन्डको कोफिसिएन्टहरू लेख्नुपर्ने हुन्छ। सिन्थेटिक भाग विधि अनुसार सिन्थेटिक डिभिजन मेथडले म यहाँ भाग गर्न गइरहेछु। त यो अर्डरमा, यो डिसेन्डिङ अर्डरमा अलरेडी राखेको छ, 3 पावरको, 2 पावरको, 1 पावरको, 0 पावरको। त मैले यहाँ केही गर्नै पर्ने छैन, यहाँ मात्रै कोसेन्ट लेख्नु पर्ने छ। यक्स क्युबको कोसेन्ट 2 छ, अनि त्यस्तै यक्स स्क्वायरको -7 छ। साइन समेत लिनुपर्छ है, प्लस नलिँदा पनि भयो तर माइनस लिनै पर्ने हुन्छ। नेगेटिभ छ त त्यो माइनसमा लिनुपर्ने हुन्छ। यक्सको कोफिसिएन्ट 1 छ, त्यस्तै 0 पावरको कोफिसिएन्ट 10 छ। यसलाई अझै यसलाई म अलि यतिकोमा दिउँ। यहाँ हेर्नुहोस्, यसमा यक्स माइनस 1 ले डिभाइड गर्नु भनेको 1 ले गर्नुपर्ने हुन्छ र एउटा कोफिसिएन्ट जस्ताको त्यस्तै झार्नुपर्ने हुन्छ, यो 2। त्यसपछि यसलाई यसले मल्टिप्लाई गर्दै अर्कोमा नेक्स्ट कोफिसिएन्टमा एड गर्नुपर्ने हुन्छ। त्यो तपाईलाई थाहा हुनुपर्छ यो कुरा। यदि थाहा छैन भने अहिलेदेखि आजदेखि बुझ्नुहोस्। यो 2 झार्नुहोस् अनि 1 दुना 2, यहाँ 2 जोड्नुहोस्। यो 2 जोडेपछि यो माइनस र प्लस सबट्र्याक्ट हुन्छ, यहाँ -5 आउँछ अल्जेब्रिक सम। अनि 1ले फेरि -5मा मल्टिप्लाई गरेर नेक्स्टमा एड गर्ने, 1 5ले मल्टिप्लाई गर्दा -5 हुन्छ, यो एड गर्दा -4 आउँछ। फेरि यसलाई मल्टिप्लाई गर्दै यसमा एड गर्ने, -4, 10मा -4 त यो 6 आउँछ। त यो लास्टको 6 के हुन्छ? रिमाइन्डर। बाँकी के हुन्छ? कोफिसिएन्ट। यसलाई लेख्ने कसरी? ल हेर्नुहोस्, देयरफोर भागफल, यसलाई के भन्छौँ हामी? क्युएक्स। त्यहाँ दिएको छ क्युएक्स। अनि क्युएक्समा हुन्छ एक पावर घटाइदिनुहोस्, क्युबदेखि छ त स्क्वायरदेखि 2x square minus 5x minus 4, यो भइहाल्यो के? भागफल। अनि शेष के भयो, जसलाई हामी रिमाइन्डर भन्छौँ, 6। यही हो तपाईहरूको चाहिएको एन्सर। अब यसै गरी अर्को क्वेसन यो 12 नम्बरको मैले देखिरहेको छु। यहाँ यस प्रकारको छ, यहाँ ग्राफ दिएको छ। दिएको ग्राफमा छाया पारिएको भागलाई जनाउने असमानता लेख्नुहोस्। त यो ग्राफमा छाया पारिएको भागलाई असमानता हामीले लेख्नु पर्दाखेरि सर्वप्रथम हामीले के गर्छौँ? बाउन्ड्री लाइन इक्वेसन हामी फाइन्ड गर्छौँ। के फाइन्ड गर्ने? बाउन्ड्री लाइन इक्वेसन, अर्थात् यसलाई नेपालीमा हामी भन्छौँ क्षेत्र रेखाको समीकरण। यहाँ साइडमा लेख्दा पनि हुन्छ होला है। यहाँ मैले 12 नम्बर लेख्न सोल्भ गर्दैछु, थुप्रै ठाउँ हामीसँग छ। त यो हेर्नुहोस्, म इन्टरसेप्ट फर्म इक्वेसनमा यसको इक्वेसन निकाल्न गइरहेछु। यहाँ यक्स इन्टरसेप्ट यसले काटेको 1 2 3 4, यक्स इन्टरसेप्ट 4 छ, y intercept -1 -2 -3 रहेछ है। त यहाँ दिएको असमानताको क्षेत्र रेखाको समीकरण यो को हो? क्षेत्र रेखाको समीकरण कसरी निकाल्ने? X by a plus y by b equal to 1, x by a plus y by b is equal to 1। अनि x by a को ठाउँमा कति छ? यहाँ x intercept count गर्नु, 1 2 3 4 रहेछ। त x by 4 plus y by यो -1 -2 -3 रहेछ is equal to 1। X by 4 plus माइनसको minus यो y by 3 is equal to 1। 12 LCM आउँछ, 4 3 जा 3x minus 3 4 जा 4y is equal to 1 और 3x minus 4y is equal to 12। यो भयो बाउन्ड्री लाइन इक्वेसन। अब यसपछि हाम्रो लेस द्यान हुन्छ कि मोर द्यान हुन्छ त्यो डिटरमाइन गर्नको लागि हामीले यो यहाँ ब्राकेटमा लेखिदिउँ, सिन्स यक्स इन्टरसेप्ट, यक्स इन्टरसेप्टलाई हामी ए भन्छौँ, यो 4 हो र वाई इन्टरसेप्ट -3। यो यति डायग्रामबाट, यो ग्राफबाट हामीले फाइन्ड गरेको हो। त यो boundary line equation already we have found and after that we have to determine the more than or less than. हामीले यस पछाडि के डिटरमाइन गर्नु छ, पत्ता लगाउनु छ यो मोर द्यान हुन्छ या लेस द्यान हुन्छ। त्यसको लागि हामीले कुनै एउटा टेस्ट पोइन्ट लिनुपर्ने हुन्छ, जाँच्ने बिन्दु। र जाँच्ने बिन्दु मैले लिइहालेँ ओरिजिन पोइन्टलाई, जाँच बिन्दु ल ओरिजिन लिँदा x is equal to 0 र y equal to पनि 0। समीकरण यसलाई 1 गरिदिउँ, एकमा राख्दा हुन्छ के x 3 into 0 है माइनस 4 इन्टु 0 यो इक्वल टु 12 हुन्छ र यो 3 0 जा 0 माइनस 0 12 के 0 is equal to 12 हुन्छ? हुँदैन नि। 0 के हुन्छ? लेस हुन्छ। त त्यसैले यहाँ म लेखिदिउँ सिन्स 0 is less than 12 so यहाँ त्यसैले चाहिएको असमानता के हुन्छ? यो 3x minus 4y यो less than and equal to हुन्छ, किनभने इनइक्वालिटी ट्रिकोटोमी हामीलाई लेस द्यानको आयो त त्यसैले लेस द्यान अनि इक्वल टु, किनभने बाउन्ड्री लाइन इक्वेसन पनि यसमा सेट गरेको हुनाले less than and equal to 12। यही हुन्छ चाहिएको असमानता। ल अब त्यस्तै गरी हाम्रो अर्को प्रश्न रहेछ 14 नम्बरको, 14 होइन 13 नम्बरको है, 13 नम्बरको समीकरणहरू 4x minus 5y equal to 2 र 3x plus 4y equal to 48 मा क्रामरको नियम प्रयोग गरी x र y गुणाङ्कहरू यक्स र वाई का गुणाङ्कहरूका डिटर्मिनेन्ट क्रमशः D1 D2 पत्ता लगाउनुस्। ल, अब यसको लागि मैले यहाँ 13 नम्बर यहाँ पहिलो समीकरणमा 4x minus 5y equal to 2 छ। म पहिला समीकरण लेखिदिउँ, नभए मलाई पनि अप्ठ्यारो भइहाल्छ। दिएका समीकरणहरू 4x minus 5y is equal to कति छ? 2 यो छ। र अर्को समीकरण रहेछ 3x plus 4y equal to 48, 3x plus 4y is equal to 48। अब यसलाई हामीले के गर्नु छ? D1 D2 निकाल्नु छ। D1 भनेको x को कोफिसियन्ट र y को कोफिसियन्ट, यो लिएर D1 D2 निकाल्नु पर्ने हुन्छ। D1 is equal to, त D1 हामी के गर्ने? x र y को कोफिसियन्ट 4 माइनस 5 अनि 3 4। यसलाई अलि यक्सलाई छोप्नुहोस् अनि बाँकी के रह्यो? यक्सको ठाउँमा यो आउँछ कन्स्ट्यान्ट टर्म 2 48 अनि माइनस 5 4 D1। यसको सोल्भ गर्दाखेरि के आउँछ? 4 2 4 जा 8 अनि माइनस यो माइनसको प्लस भइहाल्यो। 48 पञ्चे 5 अठे 40 अनि 5 चौको 20 4 24 यति भयो। त यो भइहाल्यो 8 माइनस माइनसको प्लस 240, यो जोडेर आयो 248। यो आयो D1 is equal to D1 कति आयो? 248। अनि त्यस्तै गरी हामीले D2 पनि फाइन्ड गर्नुपर्ने हुन्छ। यसमा के गर्नुपर्छ? Y कोफिसियन्टलाई छोप्नुपर्ने हुन्छ। त y छोपेपछि बाँकी रहन्छ 4 3 अनि यसको ठाउँमा कन्स्ट्यान्ट टर्म आउँछ 2 48। यसको सोल्भ गर्नुहोस्, डिटर्मिनेन्टको solve 4 into 48, 4 into 48 minus 2 into 3 कति हुन्छ यो? 8 चौको 32, 3 रह्यो, 4 चौको 16, 3 19, यति माइनस 2 तिया 6। अब यो घटाइदिउँ, यो घटाउँदा 186 हुन्छ, 186। ल एन्सर यही नै सोधेको थियो, D1 र D2 find गर्न। ल चाहिएको D1 र D2 प्राप्त भइहाल्यो। अब यस पछाडि आउँछ 14 नम्बरको क्वेसन। यहाँ समीकरण अलि ठुलो पारिदिउँ। समीकरण 3x plus 4y plus 5 is equal to 0 र 6x plus 8y plus 7 is equal to 0 भएका रेखाहरूका झुकाव पत्ता लगाई ती रेखाहरूको सम्बन्ध लेख्नुहोस्। त ल सर्वप्रथम के गर्नु पर्यो, झुकाव निकाल्नु पर्यो। त झुकाव मैले यहाँ हामीसँग थुप्रै ठाउँ छ, यतिमा 14 नम्बर क्वेसनको यहाँ मैले सोल्भ गर्दैछु है। पहिलो समीकरण 3x plus 4y plus 5 equal to 0 को झुकाव। पहिलो समीकरण 3x plus 4y plus 5 is equal to 0 को झुकाव स्लोप, यसलाई मैले m1 भनिदिएँ है। त के हुन्छ, माइनस x को गुणाङ्क बाई y को गुणाङ्क यही फर्मुलामा लगाइदिउँ, माइनस x को गुणाङ्क बाई y को गुणाङ्क, छिटो छडितो। त माइनस x को गुणाङ्क के रहेछ यसमा 3 बाई y को गुणाङ्क के छ 4, त यो 3/4 आयो। त्यस्तै दोस्रो समीकरणको झुकाव, दोस्रो समीकरण के छ यहाँ, दोस्रो समीकरण हो 6x plus 8y plus 7, 6x plus 8y plus 7 is equal to 0, यसको झुकाव है। M2, यसको पनि माइनस x को गुणाङ्क बाई y को गुणाङ्क, यही फर्मुला छिटो छरितो लगाइदिउँ। त माइनस x को गुणाङ्क के छ 6 बाई y को गुणाङ्क 8। ल यसलाई हामी लोवेस्ट फर्ममा काटेर सानो बनाउँदा हुन्छ होला है। 2 ले कट्छ, 2 3 जा अनि 2 4 जा, कति आयो -3/4। ल यो पनि आयो -3/4, अघि पनि m1 थियो -3/4, यो पनि आयो -3/4, दुइटै इक्वल आयो है। अत m1 is equal to m2 भएकोले दिएका दुई सरल रेखाहरू आपसमा समानान्तर छन्, हैन? ल, यही सोधेको थियो सम्बन्ध। ल, त यसरी 11, 12, 13, 14 यो हामीले सक्यौँ। अब यस पछाडि के छ हेर्नुहोस् त, क्वेसन 15, 16, 17, 18, यो 15, 16, 17, 18 यो चारवटा बाँकी छ। त यो हेरौँ। अब 15 नम्बर क्वेसन म यहाँ अलि ठुलो पारेर पढ्दैछु। Sin 6a into cos 4a लाई साइन वा कोसाइनको योग वा अन्तरको रूपमा रूपान्तर गर्नुहोस्। ल, sin 6a into cos 4a यसलाई मैले तल गरेँ। 15 नम्बर क्वेसन नम्बर 15 को sin 6a into cos 4a यही न छ। यसलाई यहाँ 1/2 into 2 गरिदिनुहोस् त के हुन्छ? Sin 6a into cos 4a, यो 2 2 कटेर त हुन्छ नि, यो 1/2 को 1/2, यो एउटा फर्मुलामा मिल्यो। हेर्नुहोस् त, 2 sin a into cos a को फर्मुलामा यो 2 sin a into cos a को फर्मुला अनुसार हुन्छ के त 2 sin a into cos a is equal to हुन्छ sin a plus b plus sin a minus b, हैन र? त त्यही गरिदिउँ। sin यसलाई म कर्ली ब्राकेट राखिदिएँ, sin a को ठाउँमा 6a, 6a plus 4a, त sin a plus b plus sin a minus b, 6a minus 4a भयो। अलि यसलाई एक लाइन अझै गरिदिउँ, 1/2 sin 6 4 10 a, 10a plus sin 6बाट 4 गयो 2a। ल, यही भइहाल्यो यसको सम अफ डिफरेन्सको फर्ममा। अनि त्यसपछि 16 नम्बर, यो 15 नम्बरको भयो है, 15 नम्बर म 16 यतातिर गर्दैछु। ल, क्वेसन 16 को 2 sin 2 theta is equal to √3 दिएको छ। थिटाको मान पत्ता लगाउनुहोस्। हामीलाई दिएको छ थिटाको मान 0 देखि 180 सम्मको निकाल्नु छ है। त 2 sin 2 theta equal to √3 यसैबाट म यतातिर निकालेँ। अब यहाँ 2 sin 2 theta is equal to √3, यसैबाट के हुन्छ sin theta is 2 theta is equal to √3 by 2 हुन्छ, हो कि होइन? अनि यसैमा therefore 2 theta is equal to sin inverse √3 by 2। अब यो 2 theta is equal to यो √3/2 कति कतिको भ्यालु हुन्छ? फर्स्ट क्वाड्रेन्टमा हुन्छ 60 डिग्रीको, अनि अर्को सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ? 180बाट 60 गयो त 120 डिग्री, हैन? त 2 theta is equal to 60 भयो भने थिटाको भ्यालु कति आउँछ? थिटा is equal to हुन्छ 2 थीटा इक्वल टु 60, त थीटा is equal to के हुन्छ? 60/2, यो 120/2 हो कि होइन? अर्थात् 30 डिग्री र 60 डिग्री। ल, यसरी हामी दुईटा थिटाको भ्यालु निकाल्छौँ। अझै के छ? अब 16 17 नम्बरमा आइपुग्यौँ हामी। दिएको चित्रमा ओ उद्गम बिन्दु हो। यदि ए भेक्टर र बी भेक्टर बिन्दु ए र बी का स्थिति भेक्टर भए बिन्दु पी को स्थिति भेक्टर 1/2 ए प्लस बी हुन्छ भनी देखाउनुहोस् है। ए को पोजिसन भेक्टर दिएको छ, ओ ओरिजिन पोइन्ट छ, ए को पोजिसन भेक्टर ए दिएको छ, बी को पोजिसन भेक्टर पनि बी दिएको छ, अनि एबी को मध्य बिन्दु के छ? बिन्दु पी को स्थिति vector P equal to 1/2 A plus B हुन्छ। यहाँ अलिकति यो मध्य बिन्दु दिनु पर्थ्यो, यहाँ मध्य बिन्दु दिएको भाषामा छैन तर फिगरमा छ है। फिगरमा चाहिँ म देखिरहेछु, ल्याङ्ग्वेजमा नदिए पनि फिगरमा देखिरहेछु। ल, यतापट्टि। यता क्वेसन नम्बर 14, 15, 16, 17 हो कि 16 हो? 15, 14, 15, 16 भइहाल्यो, अब 17 हो। क्वेसन नम्बर 17, यो 16 भइहाल्यो है। 17 हामीलाई दिएको थियो के? यस्तो फिगर थियो, यहाँ ओ ए बी, ए को पोजिसन भेक्टर थियो ए, बी को पोजिसन भेक्टर थियो बी, अनि एबी को मिड पोइन्टमा यहाँ पी छ कुनै ठाउँमा, यसमा यो इक्वल टु यो छ। अनि हामीले प्रुभ गर्नुपर्ने यो पी को पोजिसन भेक्टर पी भए ओपी इक्वल टु या P equal to 1/2 AB prove गर्नु छ। यसमा AB vector is equal to AO plus OB। अब AO के हो? यसलाई माइनस OA गर्दा भयो प्लस OB। हामीलाई दिए अनुसार ओ को ए को पोजिसन भेक्टर यो हो, माइनस ए हो, यो माइनसले गर्दा माइनस ए भयो। यो OB को पोजिसन भेक्टर बी दिएको छ है। यसलाई हामीले B minus A लेख्दा भयो। अब OP is equal to के हुन्छ? AO plus OP। फेरि AP हो के AB को मिड पोइन्ट भएकोले 1/2 AB, AP equal to 1/2 AP। AP is equal to 1/2 AB। कारण यहाँ जनाइदिउँ, सिन्स किनकि AP is equal to PB भएकोले। अब OP is equal to यहाँ एक लाइन अझै गरिदिउँ, OP plus PB equal to OB। त्यसैले AP vector is equal to PB vector is equal to 1/2 AB। अब OP is equal to PB plus BO या OP plus PB is equal to OB। त्रिभुजको यो अलिअलि मेटाउन पनि यसैमा आउनु पर्दो रहेछ है। भेक्टरको त्रिभुज योग नियम अनुसार और यो P vector भयो, यो PB लाई उता गरिदिउँ, OB minus PB is equal to OB भनेको B vector भयो, PB भनेको यहाँ निकालिसकेछौँ हामी AB 1/2 AB। AB vector पहिले निकालिसकेको छौँ B minus A। अब यसमा 2 LCM लियौँ त 2B vector minus B vector minus माइनसको plus A vector. यो 2Bबाट B गयो, B plus A by 2, यसलाई 1/2 A vector plus B vector. यहाँ प्रुभड होइन, यो पनि एन्सर होइन, प्रुभड लेख्नुपर्ने हो। ल, यसरी हाम्रो सबै क्वेसन भइहाल्यो, यो सेटको सबै क्वेसन भइहाल्यो। एउटा अझै बाँकी छ 18 नम्बर है। यदि एउटा श्रेणीको पहिलो चतुर्थांश Q1 equal to 35, तेस्रो चतुर्थांश Q3 equal to 75 भए चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। ल, यो एउटा मात्रै बाँकी रहिहाल्यो। कति कति दिएको छ? 35 र 75 दिएको छ। ल, यो याद राख्नु पर्यो यहाँमा बनाउने बेलामा। क्वेसन नम्बर 18 को यहाँ Q1 छ 35, Q3 छ 75। त्यसैले चतुर्थांशीय भिन्नता क्वार्टाइल डिभिएसन QD, सर्टकटमा हामी क्वार्टाइल डिभिएसनलाई QD लेख्छौँ। त QD is equal to हुन्छ Q3 minus Q1 by 2। त 75 माइनस 35 बाई 2 कति आउँछ यो? 5बाट 5 गयो 0, 7बाट 3 गयो 4, बाई 2 काटेर यो हुन्छ 20। यो भयो QD। अनि र QD को गुणाङ्क कोएफिसिएन्ट अफ QD यो के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1। अनि Q3 75 minus 35 by 75 plus 35 कति हुन्छ यो? यो त घटाएर 40 भएको छ, यो जोडेर हुन्छ 5 5 10 अनि 4 3 7, यो 1 8 0 0 4 काङ 4 4 दुना 8, यो भयो 1 बाई 2। त यसरी हामी यो 18 नम्बरको पनि यो क्वेसनको सोल्भ यसरी गर्छौँ है। ल, तपाईहरूलाई छुट्याउन सजिलो हुन्छ भनेर मैले यसरी गरिदिएँ। सानो योभन्दा सानो हुँदैन है, यतिकै। ल, त्यसो भए यो हाम्रो ग्रुप बी को समाप्त भइहाल्यो। अब अर्को दिन फेरि आउँछु र फेरि अर्को ग्रुप बी को बनाउँछु र तबसम्म तपाईले यो सेट 1 को ग्रुप बी छ, सेट 2 को ग्रुप बी बनाएर आउनुहोला है। सेट 2 को ग्रुप बी तपाईहरुसँग सेट छ भने ठिकै छ। ल, यो सेट 2 को ग्रुप बी बनाएर आउनुहोला। तबसम्मलाई बिदा दिनुस्। हवस् त, नमस्कार, फेरि भेटौँला है।